हामी अङ्ग्रेजी नयाँ वर्षको इभमा छौँ भनौँ। भोलिबाट 2020 लाग्दैछ नयाँ वर्ष। संसारका लागि यो नयाँ वर्ष भए तापनि नेपालका लागि भिजिट नेपाल इयर 2020 हो। धेरै पर्यटक भित्र्याएर नेपाली पर्यटनलाई टेवा पुर्याउने र नेपाललाई विश्वमा चिनाउनको निमित्त यो वर्ष कोसे ढुङ्गो साबित होस् भन्ने हाम्रो चाहना छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको प्रचार प्रसारमा कुनै पनि कमी नराखौँ र नेपाल आइसकेका पर्यटकहरूले राम्रो अनुभव लिएर बटुलेर आफ्नो देश फर्क्यौँ, ताकि नेपाल गएर आएको यति राम्रो देश रहेछ, एकपटक त जानै पर्ने देश रहेछ भन्ने भनाइ ती पर्यटकहरूबाट आओस् र पर्यटनकै माध्यमबाट यो देशले निकै ठुलो प्रगति गरोस्। यो ठुलो अवसर हामीलाई एक वर्षसम्मका लागि प्राप्त भएको छ। यसलाई हर हालमा कुनै पनि आग्रह पूर्वाग्रह नराखी सफल पार्नमा सबै एकजुट हौँ भन्ने आह्वान गर्दछौँ र अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरू जो पनि कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू सबैलाई ह्याप्पी न्यू इयर 2020 भन्दै बिदा चाहन्छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रबिलामिछानेको। Once again happy new year.